अहिलेको मोबाइल भनेको लेटेस्टै रहेछ भाउजू, मैले माने। मेरो मोबाइल र यो मोबाइलमा टोटल्ली डिफ्रेन्ट छ।
यस्तो नयाँ के छ र?
क्या दामी आएछ यार।
पोर्टलबाट हान्ने होला अनि।
फोटो होइन भिडियो हो नि।
ए
र यता हाम्रो धन्दाई हुनुहुन्छ। आज हाम्रो जङ्गल सफारी, गुम्बा क्यानमा रहेको जङ्गल सफारी जान लागिरहेका छौँ। र अगाडिपट्टि हाम्रो गाडी पनि छन्। र यो मेरो देशको झन्डा। मैले नयाँ मोबाइल लिएँ। यो मोबाइलको क्यामेराले यार सही छ यार। साह्रै घाम लागेको छ, नदेखे तापनि अब उतातिर खिच्दै। र हाम्रो यता सुन्दर दृश्य चाहिँ हेर्दै जान लागिरहेका छौँ।
लड्नु एकचोटि।
कसम एक कसम।
मायाबासी नि नजिकै रहेछ, त्यही आसपास रहेछ नि मायाबासी पनि। बरु मायाबासी पनि खोज्दै जानुहुन्थ्यो।
किन है
सपिङ गर्न टाढो छ नि त।
हेर्नु न, पानी जुस खाएको हल्लिएको नरिसाउ न।
तर
नरिसाउ न, तिमी आज कति रिसाएको के?
रिसायो भने अब जिन्दगी भएर शत्रु हुन्छ, आफ्नो बुढीसँग रिसायो भने मित्र हुन्छ,
रिसाएर
हुँदैन त।
आउँदैन नि त सानो
जहाँसम्म लाग्छ छोरीले के अरे डाइपर भिजाएको छ होला क्या, त्यही भएर त्यो के के गरेको।
रिसाएको
यहाँ चाहिँ हावा चल्दो रहेछ होला क्या बाह्रले।
रोकेन क्या?
दामी पापा
पहाड छ यार, यो जापानको पहाड भएको है, पुरै पहाड छ, पहाडै पहाडबाट छेडेर हिँडेको छ होइन। र हामी देख्न सक्नुहुनेछ उता जापानको एकदम फेमस माउन्ट फुजिसान छ। यतापट्टि देख्न सक्नुहुन्छ पुरै पहाड हो। आमामा खेती गर्ने पुरै नेपालको जस्तो कान्ला कान्ला रहेछ यार। घामले गर्दा चाहिँ अलिकति देखेको छैन होइन।
अहिले त 100 पनि पुगेछ त।
हो, आकाशको त सबैभन्दा माथि छ त्यसो। कमला दिदीले रन्काइ छ।
रन्का चाहिँ बिचरा दिदीले, दिदीको त अब झन् हाम्रोभन्दा डबल कुद्छ, सिसी नै धेरै।
हो, सर र माथिको डाँडाबाट पोखरा भेग चाहिँ झर्दैछौँ। ल हेर्न सक्नुहुनेछ पोखराको। आमामा यार, ठ्याक्कै पोखराको जस्तो के है, माथिबाट त्यो डाँडाबाट तल झर्छ नि पोखरी भेग देखिरहेको यार। कतिको स्पिड छ, 100को स्पिडले चाहिँ चलिरहेको छ अहिले गाडी। अन्त
In 600 meters, take the exit on the left.
Left जाने टाइम आउँदैछ अब। कमला दिदी पहाडी हुनुहुन्छ।
Take the exit on the left.
Left यहाँबाट एक्जिट हुने रहेछ।
जाँदा जाँदा अब एक्जिट रहेको छ हाम्रो गाडीमा चाहिँ अटोमेटिक कार्ड हालेको हुनाले चाहिँ सिधै इटिसी हाम्रो ट्रान्जिट र यता इप्पान छ, इप्पानमा चाहिँ त्यो लिया हुन्छ। 560 रुपियाँ काट्यो अटोमेटिक। र कार्ड थुतेकोले चाहिँ कार्ड फेरि हालेर कहाँदेखि कहाँसम्मको इन्ट्री हो त्यो हेरेर अनि चट्ट लाएर पैसा तिर्नु पर्ने छ। साइड लाउनु। अहिले एकछिन साथीहरूलाई वेट गर्ने तर्खर बिस्तारै गाडीमा ब्रेक लगाइरहेको छ। र हामी यो भ्याली आइपुगेका छौँ। दामी छ दामी। र यो कुन भ्याली एक्ज्याक्टली थाहा छैन, अहिले म्याप हेर्दै हिँडिरहेका छौँ होइन।
गाडी चाहिँ कुना कुना बजाउँछ।
आमामा picture quality
Turn left.
I know. र त्यहाँ हाम्रो भाउजूले हेरिरहनु भएको छ।
Turn left भनेको यता जाने रहेछ।
र अहिले ठ्याक्कै जापानको यो कुन ठाउँ एक्ज्याक्टली थाहा छैन, अब जङ्गल सफारी गुम्बाकेनमा जाने तर्खर यहीँ नजिकको चाहिँ भन्ने चाहिँ थाहा छ। त्यही भएर अब साथीलाई चाहिँ प्रतीक्षा गर्दै अर्को गाडी। हामी दाउन्नेको डाँडोमा आइपुगेका छौँ र फेरि अब दाउन्नेको ओह्रालो, सारा र दाउन्नेको ओह्रालो भन्छ यसलाई है।
आइयामा बिचरा
अघि पोखरा अब दाउन्ने। ए
कहाँ गयो? कहाँ
एकचोटि गोर्खा।
उहाँ अगाडि पुगिसक्नु भएछ। गोर्खा पनि पुग्यो, अब स्याङ्जा जान्छौँ, त्यसपछि पाल्पा। हाम्रो गन्तव्य अब नजिक नजिकै छ। र हाम्रो गाडी चाहिँ धेरै अगाडि पुगिसकेको छ। जङ्गल सफारी गुम्बाकेन धेरै डाँडा देख्न सक्नुहुनेछ, डाँडो एकदम। आमामा रोटेपिङ पनि रहेछ। औ त्यहाँनिर मैले चाहिँ देखेँ हल्का डाँडोले छेक्यो है।
Turn left.
Turn left, बिस्तारै टर्न लेफ्ट होइन।
टोयोटाको यो
In 600 meters.
सुरुङ मार्गतिर जान लागिरहेका छौँ। सुरुङ मार्गबाट पहाड छेडेर माथि देख्न सक्नुहुनेछ जङ्गल छ र तलबाट सुरुङ खनेर अर्कोतर्फ निस्किन लागिरहेका छौँ। हामी जङ्गल सफारी गुम्बाकेनको नजिक गन्तव्यमा छौँ।
Continue straight.
र माथि देख्न सक्नुहुनेछ तपाईँले रोड डिपिङको व्यवस्था पनि गरेको छ।
In 600 meters, keep left at the fork.
ए यहाँबाट हाल्नुपर्ने अरे, हाल्नु यताबाट भयो।
उनीहरूलाई दिउँ कि भनेर।
500 येन
ओइ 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 ओइ, हाकिमको गाडी बलियो छ नि, सही छ घुम्दा नि चटचटै तान्छ, आफ्नो त बित्या थिचै गर्नुपर्छ
पैसा तिर्नु पर्ने रहेछ है।
रहेछ त। अनि के हो
रोकिङ गोहेकन र 500 रुपियाँ तिर्नुपर्ने रहेछ।
पार्किङको होला है सायद।
रियोकिन बासो हो, सस्तो रहेछ यहाँ चाहिँ।
Head southeast, then turn right.
500 सिक्का पनि थियो है।
はい。
お車1台入場料500円ですね。
はい、わかりました。
はい、1000 円ですね。お預かりします。
はい、はい。
この車以外はマイカーのみの入園です。この車以外は入れないんですけど大丈夫ですか？
はい、はい、大丈夫です。
上の料金所が3時まで受付ですから早めに。
はい、わかりました。
है ए सान्जीमादे उके चुके पो है भइगयो त। हाइमेनी इच्छा कुदासाई हो।
Turn right, then slight left.
हेर्न सक्नुहुन्छ मलायन पिर
Slight left. In 500 meters, keep left at the fork.
एकचोटि थिचेपछि आउँछ अटोमेटिक।
कसम से। फेरि हामी कुन पहाडमा जाँदैछौँ भन्ने मेसो छैन। ल हेर्न सक्नुहुनेछ अहिले गुम्बा सफारीको हाम्रो यो गन्तव्य
Keep left at the fork, then turn left.
गुम्बा सफारी।
झन् चित्र मात्रै हेर्ने हो क्या, चित्र मात्रै देखेँ।
होइन, यी जङ्गल सफारी गाडी यही रहेछ।
はい、何か割引等お持ちですか？
ないです、ないです。
はい、大人の方の
जाडोमा के गैँडा त गर्मीमा गरौँ
हेर्न सक्नुहुनेछ पुरै।
गाडीबाट के हेर्नु
वा जिराफ यार,
छोरी कति मन पराउँथ्यो है,
पुरै GPS ट्र्याकिङमै हिँड्दो रहेछ नि।
झन् सुत्दियो।
सोध्यो है,
जेब्रा पनि रहेछ यार।
रोक्न पाउँदैन भने होइन।
त्यो रोक्नु पाउँदैन भने होइन आकाशलाई भन त।
दुईवटा गाडी
ओट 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 के गर्यो आकाशले फेरि?
ल हेर्न सक्नुहुनेछ गैँडा यार, यो नेपालको गैँडा त होइन।
नेपालकै हो,
कति सिँगे हो?
हो एक सिँगे हो।
कति सिँगे हो?
दुई सिङ्गे
अरूभन्दा नि गैँडा इम्पोर्टेन्ट हो नि।
गाडी इम्पोर्टेन्ट हो नि है।
यता थुक यहाँमा दुई सिँगे रहेछ यार।
ए दुई सिँगे रहेछ त है।
दुई सिङ्गे
ए अफ्रिकन गैँडा रहेछ यो त्यसो भए।
नाना उठाइदिए, नाना उठाइदिए।
नेपालको एक सिँगे हो?
अन्त ऊ त्यहाँ रहेछ।
नेपालको एक सिँगे हो?
अँ
बहुमूल्य हुन्छ अरे नि नेपालको त।
अँ
जिराफ हो। अब भालुको एरिया आउँदैछ।
हो
ऊ अर्ना भैँसी भइसक्यो त्यो।
यहाँ
Such as deer, लाइभ पनि हाल्नु पर्ने
अर्ना त हिंस्रक हुन्छ त यहाँ, अर्ना त हिंस्रक हुन्छ।
कति हुन्छ र
हान्ने आउने क्या।
यो अर्ना भैँसी जस्तो पो खालको।
अर्ना र भैँसी एउटै नि, यो बोन भैँसी नेपालको घरतिर पाल्ने घर भैँसी, African buffalo,
American buffalo है नि यो।
African African.
त्यही भएर अफ्रिकाको त्यो के अरे मरुभूमि टाइपको गराएर रहेछ।
राति पनि हिँड्छ यिनीहरू। हुन्छ, जाडो हुन्छ।
दुध खाएको धन्न नहानेको त लाटो रहेछ भैँसी यिनीहरू है, यहीँ जन्मेको यहीँ हुर्केर है। नाइ त कहाँ यस्तो आयो भन्दा हानिदिन्छ, गाडी त उचालेर फालिदिन्छ।
आमा छोरीले कति हुन्छ नि सानो त्यो त उता नै सानो सानो
Powerful weapon.
बिस्तारै हिँड्ने हो कि अरे होइन? मैले त्यहाँ राखिदिएँ है त्यतिर
Okay okay. अडेछ।
अड्डे
अमेरिकन।
यसले गर्दा
ए
यसरी हेर्दाखेरि बुढीको खुब याद
ए ए
मलाई सोध्दैछ के हो
पुरै छोडौँ।
बुढीले पनि हेर्थ्यो भन्ने हुन्छ होइन, केही कुरा खाँदा बच्चाहरूले पनि खान्थ्यो भने
अनि त्यस्तै हो दाइ,
समुद्रको त बच्चा छैन मेरो
बच्चा नभए नि बुढीको त याद आउँछ।
त्यही त नि, उसलाई बुढीको याद आयो, हामीलाई बच्चाको याद आउँछ।
मेरो बुढी नै बच्चा हो मेरो, अब के गर्नु। है आमा धन्दै कता गयो मेरो मोबाइल, अर्को पितृ मोबाइल
मोबाइल धेरै
यहाँ छ नि। मैले यहाँ ऊ ट्र्याक छोडेको छु क्या।
मेरो सानै भने चाहिँ
कति हेर्थ्यो हाम्रो छोरीले रमाउँछ नि।
हजुर
जनावर एकदम रमाउँछ।
अब अलिकति हामी कुन भन्ने, अब भालुतिर।
भालु जापान निहोन जिसो।
उठायो भने रुने होला झन्।
अब यहाँ चाहिँ मैले डाटा फुल डाटा चलाउने हो भन्नु होइन, वाट्सएप छोडिरहेको छु भाउजू, वाट्सएप वाइफाई छोडेको छु मेरो मोबाइलबाट। नरिसाउनु होला है भाउजू,
किन रिसाउनु होला फेरि? अनि जुन मोबाइल पनि चला चला
जिस्काएको। ल हामी चाहिँ इन्ट्री भइरहेका छौँ।
ए किचुके भने सारुगा कुरुमानो मावारी नै कुरु कम सिरानै तर किचुके भने
के भन्ने
बाँदर चाहिँ कुरुमाको आसपास पनि आउनु सक्छ भने
केही गर्दैन होला है।
ढोका नि
केरा ल्याइदिनु पनि नि।
है हुँदैन, त्यो दिने मिल्ने नमिल्ने हुन्छ फेरि।
GUN
यसले त सबै जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँको उ त्यो गर्दो रहेछ है।
जङ्गल
अहिले हामी यहाँ ठाउँ पुगेछ, यही ठाउँको
GPS tracking छ नि धन्दै।
त्यो गाडीको ट्र्याक पनि छ र
हो यो ट्यापको जङ्गल
ट्यापमा अहिले कहाँ कहाँ पुगेछ त्यसकै सेचुमे गर्दो रहेछ क्या।
सफारी
त्यो त्यहाँ के हेर्नु न,
गुम्बा।
यो भालु, भालुलाई
समुद्रमा खिच्नु नि त
खै
भालु
भालु छ है। अब त्यो घामले गर्दाखेरि त एकदम देखेकै छैन। त्यहाँ भालु रहेछ।
अगाडि पनि रहेछ।
आम्मा भालु त्यहीँ आयो त्यो, म डर लाग्छ हौ भालु।
त्यहाँ मान्छे निस्किँदैन भने त के गर्छ होला है?
गुम्बा
खै केही गर्दैन होला यो पालेको भालु।
UNGLE
ऊ हिँडिरहेको पालेर छु।
ताल पनि रहेछ नि होइन,
भालु नहुने होला। तर यस्तो जाडोमा के ल्याएको होला है यिनीहरूलाई?
भालुको लागि होला। बाँदर पनि रहेछ हो।
ल बाँदरलाई त ठिकै छ हावापानीले। यो
1 2 3 4
होक्काइडो। यहाँ त गाडी पनि पाउँदो रहेछ है।
त्यो आयो भने चाहिँ महँगो होला है। बाँदर
बाँदर त कति हेर्ने र,
को
नहेर बाँदर त हेर्दैन धेरै।
के भएर उहाँ पनि भित्र
छुच्चा हुन्छ नि बाँदर त।
यो झन् के होला यो?
यो खोइ रतुवा होला मृग। हेर न पाले नै बस्नु पर्दो रहेछ त।
त्यो त ढिँडो होइन र?
खोइ यो होइन बाँदरै हो, एउटा त अर्कै हुन्छ।
बाँदर हेर्न सक्नुहुनेछ, यहाँ बाँदर छ है। नेपालमा धेरै देखियो, तर यहाँ चाहिँ देख्दाखेरि अनौठै लाग्ने रहेछ।
पाले नै बस्नु पर्दो रहेछ हौ हो
यो त फरक टाइपको रहेछ, थुतुनो त लास्टै रातो छ यार यो बाँदरको।
है।
नेपालको पनि रातै हुन्छ होइन?
सकिन लागिसक्यो यार, यहाँ त मैले सर्च गर्दा पाउँदिनँ यार।
यति नै हो, केही छैन, यति हेर्नको लागि हो कि। अन्त म टर्निङ लिइसक्यो है,
कुन यो गुम्बा किन होइन र?
गुम्बा हो के के देखा र मेरो छ्याने चाहिँ सुत्या सुत्या गरे हो।
बाँदरहरू लडिरहेका छन्।
फेरि आएको कामै भएन खै त के हो?
अब ए बाँदर
उभि अगाडि आयो गाडी अगाडि।
खोइ
ऊ त्यहाँ छ। अब गाडीमा जाने होला क्या, गाडीमा चढेर जाने होला, किनभने बाघहरू हुन्छ नि त।
कति ठुलो गाडी हो।
देख्न सक्नुहुन्छ गाडी पनि पुरै बाघ आकारको गैँडा आकारको बनाएर चाहिँ होइन, एकदम रोमाञ्चक बनाएको छ। ठ्याक्क बाघै आकारको छ यार।
काकाले कहाँ हाल्नु खोज्यो गाडी?
यहाँ जहाँ हाले पनि होइन।
बाघहरू हेर्नको लागि बनाइएको हो यो चाहिँ।
यहाँ हालिदिँदा हुँदैन हामी? हुन्छ।
अब गुम्बाकेनमा रहेको जङ्गल सफारीको लागि चाहिँ यस्तो छ डेकोरेसन। जङ्गल सफारी जाने गाडी हो यो चाहिँ होइन, आफ्नो गाडी भएपछि आफ्नो गाडी पनि जाँदो रहेछ। यो गैँडाको भेषमा भएको र हाम्रो यो निबु नानी। मलाई है भाउजू बाइक त्यो छ यतापट्टि। र सानो यहाँ गाडी पार्किङ गरिरहेको ठाउँमा चाहिँ सानो घुम्न मिल्ने ठाउँ रहेछ र त्यो घुम्न मिल्नेको लागि के के छ भनेर चाहिँ हेर्न आइरहेका छौँ र देख्न सक्नुहुनेछ। फुरामिगो जाडो कस्तो जाडो छ यार, हात थिराइरहेको छ। 2 केजीसम्मको हुँदैछ, 80देखि 90 सेन्टिमिटरको र 2देखि 3 केजी दुई किसिमको रहेछ क्या हो। एउटा खुट्टामा उभियो यार। What the hell, के हो त्यो बाँधे जस्तो यार, खुट्टामा गाँठो पो रहेछ। क्या ब्युटी छ यार। बाख्रा बाख्रा हेर्न आने उनीहरू सफारीको सरसफाइको लागि बोका बोका गना यार। बाख्रा यागी बाख्रा, ए दैव, बाख्रा हेर्नलाई जापान आउँछन्। ल हेर बाह्र।
कस्तो गना छ यार, यो त पहाडमा चढ्ने खालको हो यार, यो त स्पेसल छ यार। यिनीहरू त है पहाड पहाडमा लेक लेकमा चढ्छ होइन यिनीहरू त, फिल्महरूमा देखिन्छ म्याक्सिमम्। भेडा ए नानी आत्तेन गना यार भेडा सिप भेडो। जाडोमा यिनीहरूले एकदम बाक्लो हुन्छ है कपडा। र त्यहाँ पनि छ पाठीहरू पनि छ, सानो सानो पाठीहरू। कति राम्रो यार खावा। ल मेरो गाउँ के हरिणो रामु रामु राकु। र यता देख्नु अस्ट्रिच पनि रहेछ कि यार उतातिर। ए हाम्रो टिम, हाम्रो टिम अहिले आइरहनु भएको छ है। हाम्रो राई दाई हुनुहुन्छ उहाँ, मेरो गुरु।
गुम्बा सफारी पार्कमा म र मेरो छोरी
हेर्न स्माइल हेर्नु न उसको।
के देख्यो
ए चाङ्के ए चाङ्केन ए चाङ्के ए चाङ्केन ए चाङ्केन हो
चाङ्केन्देछ भन।
नानी आत्तेन। ए चाङ्केन ए चाङ्केन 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 चिङ चिङ।
आइ मोबाइल लाउनु त।
म त दाइ त उहाँ रहेछ।
ए खावाइ।
दाइलाई कम्ती अमिलो भएर लाइभ हान्नु नि लाइभ।
यो के हो यो लोखर्के टाइपको सानो सानो छ यार, अर्को प्रजाति होला क्या यो।
हेर कस्तो अरे नि
गाडी लक त गऱ्यो हामीले।
मेरो गाडीमा चाहिँ मोबाइल लाइट छ यार।
तेरो जुस राख न यार, किन यहाँ खोल्छ?
मेरो गाडी लक त गऱ्यो।
अहिले यसले त मार्छ यार। अस्ट्रिच
मेरो एउटा फोटो खिच्नु त यस्तो। भुत्ला त के त्यो प्लास्टिकको त्यो जस्तो
कान्छी
यो त ओरिजिनल होइन क्या यार।
किन होइन?
खानेकुरा खोजेको बिचरा, हामी खानेकुरा के ल्याउनु पर्ने हो कि?
ऊ यहाँनिर रहेछ नि ह्याप्पी कि कति लिएर तर नदिने हो।
पैसा चाहिँ कहाँ राख्ने हो कि? कति राम्रो यार,
किन चलाइदिए?
माटो खाँदो रहेछ त यसले,
तान्छ अहिले।
माटो खाँदो रहेछ त।
त्यहाँ अगाडि देख न।
चिता रहेछ, चिता रहेछ, चिताहरू त जानु हो।
माथि के हो यो?
चिता
तित्रा चितुवा
चितुवा
त्यो त चिता हो।
मोडल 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 होइन,
ओ दामी भन्ने कि यो
don't throw anything अरे।
Don't anything. हेर त सानो के रहेछ यता, हेर त, हेर
पान्थेको चितुवा टाइगर
टाइगर, टाइगर यता
टाइगर
क्या दुब्लो रहेछ यार, खानै नदिए जस्तो।
टाइगर
फिक्स टाइममा मात्रै दिने भएर होला नि।
टाइगर।
होइन, हाम्रो फोटोहरू खिच्दै गरिदिनु।
यहाँको मासु त दिनु होला कि होइन?
मासु त मासै हो नि यिनीहरूलाई दिने, तर टाइममा फिक्स टाइममा मात्रै दिने होला कि।
मासु नि होला है।
यो त जापानी जस्तै सुकिया रहेछ यार।
चित्ता चित्ता हो, नेपालमा चाहिँ चित्ता हो क्या, चित्ता चित्ता हो।
यता चाहिँ ए चाने ए बा
बाघ रहेछ हौ, सिंह हो।
ए आमा ल्या म नानी म लिन्छु।
सिंह रहेछ। सिंह भन्दाखेरि आफूलाई यहाँ ठोकी हड्डी राजा रहेछ अरे।
ए यहाँ त राजा रहेछ त, राजा।
अब यता हाम्रो अर्कोतर्फ रहिरहेको छ।
के अरे बाघ हो सिंह।
हैयामा,
ओ व्हाइट टाइगर रहेछ।
यता फेरि व्हाइट टाइगर घुर्की होइन है दिदी,
बेबीले के गरेको?
खेलिरहन्।
सिंह राशि, मेरो राशि भनेको यही हो।
मेरो मम्मीको नि हो,
हो।
मेरो नि सिंह हो।
ठुलो रहेछ, ठुलो।
ए मेरो मम्मीको चाहिँ सिंह हो।
सिम्बा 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 फिल्म हेरेछ?
हेरे होइन, तपाईँले हेऱ्यो?
हेरे होइन? हेरे होइन? मैले हेरेँ।
केमा हेर्नु? लिङ्कबाट, युट्युबमा त छैन।
खतरा छ
सिम्बा
सिम्बा। त्यसको बाउ
18 भइसक्यो, हामी घुम्नु धेरै बाँकी छ।
हँ?
18 भइसक्यो, 4मा निस्किनु पर्छ।
हो सेतो बाघ हो।
सेतो बाघ यार,
टाइगर
ब्लर भयो क्या, कस्तो गनाउँदो रहेछ यार,
बाई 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 भन्दैछु, बाई बाई।
लास्टै गना। हेलो सोल्ली, हेरिरह यार, त्यसले त मलाई हेरिरह त। ओ अरे हाइट क्या किल्ले गर्दै बिचार। त्यो व्हाइट टाइगर त एक्लै रहेछ है। यो त अति सानो भइगयो नि यिनीहरूलाई यार ठाउँ। पेङ्गुइन हो
चरा हेर छोरी, चरा चरा।
त खुसी।
अघि गाडीमा यस्तो रमाएको अगाडि राखेको।
त्यसलाई के भन्छ? मुसा मुसा प्रजातिको होला है। यो मुसा
ऊ त्यहाँ रहेछ त अस्ट्रिच।
नडराउने ल। कम्ती पर्छ नि। धनी आइदिनु, धनी आइ ब्याग दिनु। अघि त्यहाँ हेरेको थिएँ होइन। जिले ब्याग तान्दैछ।
यो चितुवा होला।
चरी ब्याग।
अब यताबाट घुमेर झर्ने हो। खोइ कता हो यो? खोइ
केही छैन क्या।
ए यो त ढुङ्गामा लुक्ने प्रजाति रहेछ यार।
घाँस खाँदो रहेछ।
लुकेर हिँड्दो रहेछ। यो चितुवा हो,
चरी बाघ रे।
चरीबाघ गरे ठ्याक्कै बिरालो यार।
बिरालो, अनुहार बिरालो, जिउ चिताएको है।
अँ
यो त यति टिपसम्म पनि उड्छ क्या, उफ्रिन्छ, त्यति ट्यालेन्ट।
एकछिन है दिदी,
त्यहाँ यिनीहरू माथि उफ्रिन्छ यस्तो माथि बादलाहरू। बाबु होइन त्यो।
सानो फ्याउरो दिदी, फ्याउरो
बाबु रे।
फ्याउरो।
खै सानो फ्याउरो ऊ यार, त्यहाँ रहेछ फ्याउरो।
खाउरो बाबु होइन।
यो चाहिँ
खाउरो भन्दा खाउरो।
यो चाहिँ यसरी यसरी केही खाएर गरेर बस्छ नि कता कतै।
मुसा मुसा जस्तो नि देखिन्छ है यो त।
ए यो त फिल्महरूमा म्याक्सिमम आउँछ यार।
यो चितुवा चाहिँ चितुवा चितुवा चाहिँ यो रहेछ, ऊ त्यहाँको चिता, यो चाहिँ चितुवा।
ऊ हेर्नु त यहाँ चितुवा।
आमा हड्डी राखेर रहेछ त त्यहाँ।
चितुवा हो यो चाहिँ, चितुवा हो क्या नेपालमा।
रियल चितुवा त यो हो यार, हड्डी नै राखेर रहेछ त ऊ। आइज न यता। यो आमा के, यो त माथिसम्म आएर रहेछ त, यहाँ आएर रहेछ यार।
ओ सोल्टी सोल्टी।
बच्चाहरू त अड्थ्यो ल। यो त बाघ हो यार, के बिरालो हो?
बाघ हो। कहाँ गयो बाघ हो त?
खुसी हेर्नु न, खै यसको खुसी खिचौँ।
बाघ हो त्यो। ऊ बाघ। मान्छे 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 मान्छे।
क्या दामी आएको त बाँदर हो यो त। ऊ के उसमा के हाकिम साहब के अरे उसमा त्यो जे नि ऊ के त्यो ल्याम्प घिसेर चाहिँ निस्किन्छ नि, त्यसमा छ नि यो बाँदर। एकदम चलाक हुन्छ कि यो बाँदर। ल अब चाहिँ लाग्नुपर्छ होइन। यहाँ के हो? ओ त्यहाँ चाहिँ ऊ रहेछ होइन, उनीहरू त फर्काएर बसेको छ। मुसा रहेको छ, यो मुसा प्रजाति। वाह यार, खबै यार। मान्छे प्रजातिले त के के गराए गराए यार जनावरहरूलाई। सरी यार, छिटै लाग्ने यार। अब फेरि हाम्रो गाडीतर्फ लाग्नेतर्फ रहेको छ, गाडी भएतिर। अहिले यो एक लट हेरेर भ्याइयो, अब फेरि दोस्रो लट रहेको छ। अहिले यहाँ बाख्राहरूको टिम छ, बाख्राहरू पनि आज नयाँ नौलो किसिमले नै हेरियो। आउँदैछु उहाँबाट। र यता चाहिँ गधा रहेको छ, गधाको घामले गर्दा देखिएन। हामी बाख्रा जुत्तो केलाउँदाखेरि चाहिँ बाख्राको जुत्तो गनाएको स्मेल हुन्छ नि, मिठो एकदम ताजा। र न्यु इयरको चाहिँ न्यु इयरमा जापानमा चाहिँ यसरी राख्छ है न्यु इयरमा। अहिले न्यु इयर अहिले तेस्रो दिन रहेको छ। र क्लाइम्बिङ यो चाहिँ अब यो चाहिँ अब रहेको छ। अब हामी इन्ट्रीतर्फ लागिरहेका छौँ। र लाइभ मेरो लाइभ के भएको छ थाहा छैन। र गाडीमा चाहिँ अब इन्ट्री भइसक्यो है। अहिले चाहिँ हाम्रो धन्दाई गाडी चलाउँदै हुनुहुन्छ, उहाँको सहयात्री परिवार हुनुहुन्छ उहाँ र जीवन सङ्गिनी।
साना ओ
र उहाँ अब
क्यामल
अहिले हामी कहाँनिर भने क्यामल हेर्न आइरहेका छौँ। र क्यामल हो त्यहाँनिर रहेको छ, हेर्न सक्नुहुनेछ। अब क्यामल बाहिर पनि छ, देख्न सक्नुहुन्छ क्यामल।
सानो हेर, क्यामल हेर सानो है।
नम्बर कल भनेर
कङ्गारो छैन है यहाँ।
नम्बर कल भनेर
कङ्गारू
यहाँ मैले काटेको छैन क्या भाउजू, त्यहाँबाट होला, यहाँ साइडमा होला।
आइरह।
अहिले एकछिनमा गर्नु न।
500 किलोग्राम, 500 किलो हुँदो रहेछ।
500 किलो है।
हिँड्ने बित्तिकै हुँदो रहेछ है।
हेलो
यहाँ हिँड्दै आएछ यार, यो त बाहिरै हिँड्दै आयो यार।
हेर नि त गाडी छेकेको आकाशको गाडीले झन्। हेर सानो,
बुढी
देखाइदेन भ्यूमा।
देखा खोइ भिडियो सक्ने र आबुई आबुई कता हो?
सोध्ने न भिडियो। भिडियो सोध्ने न त्यो चाहिँ क्या।
लाइभमा पनि छ, लाइभमा आउनु भन्ने नि हुन्छ।
तिमीले फेरि काटेर भिडियो कल गर त बल्ल राम्रो हुन्छ।
काटौँ काटौँ।
आहा।
ल। ए यहाँबाट पनि हेर्दै हिँड्दो रहेछ है।
ऊ ढेला माथितिर देखा त मृगहरू छन्।
मासतिर मासतिर हेर्दै
ए तलतिर पनि रहेछ नि त समुद्र के को बिहा हुने।
बाहिरै हुन्छ बाघहरू।
ऊ हेर न
सिसाहरू लाउनु है राम्रोसँग हेर, मैले त बेल्ट पनि लाएर हिँडेछ।
अझ लेबेल लाउनु भनेर बुढो
र मलायन टपिर भनेको चाहिँ यो थुतुनो लामा भएको है।
त्यो थुतुनो लामो भएको त्यो धमिरा खाने।
उहाँ रहेछ यार, धमिरा खाने।
ऊ यहीँ छ, ऊ यहीँ छ हेर नि।
खै ए अँ ऊ त्यहाँ रहेछ।
ल ल
खै
हात्ती आयो समुद्र।
ऊ त्यहाँ रहेछ, ऊ हात्ती, हात्ती त्यहाँ रहेछ यार।
ऊ सीता हात्ती ऊ अगाडि
सानो उता हेर त, ऊ हात्ती
हेर सानो देखिछ हेरेछ।
हेर त, हेर त, हात्ती हेर त, ऊ अबि
सानो रहेछ यार सुँड त यसको,
हिमै
अलि उमेर खाएको छैन होला है।
सानो भाँचिएको रहेछ क्या फेरि।
कता हो भन्नु न, आबी कता हो भन्नु,
घाम एकदम टक्कै परेको छ होइन।
आबी
अब हाम्रो अमेरिकन के हो यो, अमेरिका
जरायो।
जरायो
जरायो, अब त्यही भनौँ नजानेपछि।
ए आमा हामी हेरेकै त्यो हेरेन गरे।
हेरिसक्यो।
ए
त्यहाँ अलिअलि चाहिँ राखेर चौरी गाई होइन त्यो, वन चौरी गाई दामी छ, हेर्न सक्नुहुन्छ सबैजनालाई।
वन चोरी गयो।
वन चौरी गाईदेखि लिएर बाघ भालु त्यहाँ अब मेरो युट्युब च्यानलमा पनि आउँदैछ, सम्पूर्णले सब्सक्राइब गरेर चाहिँ युट्युब च्यानलमा नि हेरिदिनु हुन अनुरोध गर्दछु।
आबी हेर्नु न देखाएको
यो पनि कति
युट्युब च्यानलमा अझै क्लियरिटी रूपले आउँछ। अब हामी चाहिँ अहिले गएको आएको मात्रै छ।
नेट नटिपेको यहाँ ब्याट्री लाग्दैन, पुरै खाली खाली देखाएर।
र
अबुई कहाँ हो सानो, कता हो देखाइदियो त, फेरि फेरि देखाइदियो त छोरी, फेरि देखाइदियो न।
पुरै बाटो बनाएर चाहिँ घर टाइपकोमा माथि घर लेक भएको टाइपको होइन, माथि घर भएको त्यहाँबाट बाटो बनाएर ऊ त्यहाँ बाटो बनाएर झर्ने।
यो त टाइगर पो त है,
अब मेन डरलाग्दो टाइगर लेखेको छ होइन,
बेङ्गल टाइगर यार, इन्डियन एकदम खतरा हुन्छ।
बेङ्गल टाइगर, इन्डियनको हो नि बेङ्गल टाइगर त एकदम चलाक हुन्छ यार बेङ्गल टाइगर, इन्डियन टाइगर भनेर चिनिन्छ होइन। इन्डियाको नेसनल टाइगर भनेर पनि होइन, नेसनल भन्छ होइन, राष्ट्रिय जनावर भनेर पनि उनीहरूले चिनिन्छ।
नेसनल
अब हामी कहाँ पुग्यो, त्यहाँ पुग्यो। अब टाइगरतिर त्यसपछि राउन्डिङ लगाएर आउने होला होइन, जहाँसम्म लाग्छ।
यही यस्तै गरेर आउनु।
गाडी चाहिँ अगाडि हेर्नु,
ए आमा खुल्लै रहेछ टाइगर थु माथि है, खुल्लै।
कत्रो हो सानो देख्यौ
त्यही भएर
ढोका लगाउँ यार, मान्छेलाई कपला खाइदियो भने त हामीलाई। खुल्लै छ यार बाघ त यार।
बाघ चाहिँ हेर न ढुङ्गा तल झऱ्यो भन त त्यहाँ गाड पनि रहेछ।
खोइ कहाँ ढुङ्गामा चढ्यो त्यो झऱ्यो।
मान्छेले के गर्दैन त्यहाँ?
ऊ यहाँ भने के को उता हेरेर नि ऊ।
कत्रो यहाँ झन् ठुलो क्या।
आमा।
बेङ्गल टाइगर होइन, व्हाइटमा हुँदो रहेछ त यार बेङ्गल।
हेर न, हेर न यहाँ।
अघि हेरेको नि बेङ्गल टाइगर रहेछ त।
त्यही हो यहाँ।
ओए आयो आयो यार, होइन होइन होइन,
उयो आयो त, उयो आयो छिटो।
नकरम है, नकरम।
मन्त्री आयो पनि आयो, यता पनि आयो फेरि।
आयामा दाइ
बाटो बाटो आयो त।
होइन, यिनीहरूले चाहिँ गार्ड पनि हुँदो रहेछ।
गार्ड पनि हुँदो रहेछ क्या।
यहाँ गाड छ त।
ऊ त्यो त्यहाँ गार्डभित्र, त्यो भित्र गार्ड देखेन र।
इन्डियाको सफारी ऊ पनि जङ्गल सफारी पनि एकदम याबै छ नि। अब हामी कहाँ आयौँ भने अब लाइन हेर्ने हो।
के अरे अगाडि नै गोची खोजा सही भनेर लेखिराखेको।
गोची कुदा चाहिँ हानेको छ। अब लाइनको पालि आयो। अब एउटा लाइनको गेट खुल्यो। हो त्यहाँनिर लाइनको गेट।
कमला दिदीले अगाडि लगेमा हुन्थ्यो नि।
त्यो अगाडिको चाहिँ के हो ठुलो गाडी? ए तिनीहरूले हेराउँदै हिँड्ने रहेछ होइन।
हेराउँदै हिँड्ने रहेछ, त्यहाँबाट सेप हुन्थ्यो है।
धन्न ठिक्क टाइममा आएर रहेछ यार हामी। नानी हेर है बाघ। त्यहाँ हाम्रो यहाँ लाइनको गन्तव्य रहेछ होइन। र मेरो लाइभ पनि चलिरहेको छ यहाँ।
पैसा चाहिँ किन
ऊ लाइन हेर न, बाटो बाटो समुद्र हेर, ऊ हेर न यहाँ लाइन कति हो।
कहाँ छ सबै बाटोहरू?
ऊ यहाँ हेर न, यहाँमा समुद्र, यहाँ लाइन हेर न, मलाई बाटो भरि छ यार, कसरी हिँड्ने हो
बाटैभरि चाहिँ यार कप्लक हाम फाल्यो अन्त मान्छेलाई।
यामा।
आमा रुखभरि झुल्यो अन्त यार। यतापट्टि पनि घेरामा राखेको रहेछ त। के हो यो?
यो चाहिँ अलिक सानो खाले रहेछ कि क्या पनि होइन, लाइन नै हो, पोथी हो, पोथी रहेछ।
पाटे बाघ हो? ए पोथी हो यो।
अनि
खै इनर्जी ड्रिङ्क खानु है।
लाइन त कुन छ यार लाइन त्यो
पोथी है यो।
पोथी झन् खराब हुन्छ
पोथी।
होइन। यो बच्चा पाएको बेलामा यो भाले सिंहले पनि जित्दैन नि, त्यही भएर त यो सुत्केरी पोथीलाई गार्ड नै चाहिँदैन भन्छ नि त, आफै गार्ड हो आफ्नो। हेर न
बच्चाको अगाडि त आमा त एकदम हुनु है, याबै हो नि। ओ my God यार,
के हो
कस्तो कराहा आवाज निकाले यार।
थाहा छ नि है। यो मलाई गाडी अगाडि अगाडि पऱ्यो कि
के भयो त मैले
ठुलो गाडी,
परेको के भयो त?
यहाँ गाडीमा मान्छे चढ्छन् नि।
मान्छे कस्तो नडराएको त उनीहरू।
कुन मान्छेहरू यिनीहरू ट्रेनिङ लिएर बसिरहेको हुन्छ नि त, सेप कसरी गर्ने भनेर। छोरीले हेरे हेर छोरी लाइन, आम्मा त डर लाग्छ लाइन त।
केटी रहेछ यार अझै।
यो झन् ठुलो है उताको भन्दा।
लाइनहरू
ठ्याक्कै जापानी जस्तै दुब्ला दुब्ला।
देख्यौ?
अब हामी कहाँ आइपुग्यो भने अब रायन पनि भयो। अब के हो या चितुवा टाइपको रहेछ त, फेरि बाघ रहेछ। बेङ्गल टाइगर त एकदम डर हुन्छ नि।
गाडी छोपिन्छ क्या, यो त झ्याप्पै अब त्यो सिकारी हुन्छ।
बेङ्गल टाइगर त चलाक हुन्छ अरे क्या, त्यही त इन्डियामा बेङ्गल टाइगरले नेसनल उ नै रहेको छ नि।
रहेछ जनावरहरू त है।
त्यही जनावरहरूकै लागि होला।
भोक लाग्यो कि खानु सानो टाइगर
फेरि टाइगर रहेछ यार।
बेङ्गल टाइगरको अघि हामी रोटेसनमा चाहिँ यसरी आइयो क्या, अब यसरी निस्किने बेङ्गल टाइगर यार। त्यहाँ गाडी हेरौँ न, ठ्याक्कै बाघ आकारकै छ क्या, सिंहको।
ऊ त्यो सिंहको हेर न।
घुमाउने गाडी होला है।
जङ्गलको राजा चाहिँ हो नि यार सिंह यार, ट्याक्कै बनायो के।
हेर न पुच्छर पनि ट्याक्कै है। जापानले
हामी पनि पहिला आएको भए चाहिँ गाडी घुमाउँथ्यो है,
ओ त्यहाँ अब बेङ्गल टाइगर हो, बेङ्गल टाइगर यार,
अहिले चाँडै आउनुपर्छ र क्या। अघि फेरि फेरि त्यहीँ बसेको थिएन माथि।
तर पैसा
कस्तो मजाले, कस्तो क्युट के है व्हाइटमा होइन। गाडीहरू पनि बेङ्गल टाइगरकै ऊ कपी गरे होला क्या, व्हाइटमा ब्ल्याककै ऊ त्यो बेङ्गल कलर भनौँ यसलाई। अब यता कुनतिर भने अब कता आइयो भन्दा अस्ट्रिच रहेछ, गैँडा रहेछ, अनि अर्नाहरू अब नर्मल नर्मल रहेछ।
अस्ट्रिचहरू चराहरू रहेछ।
मेन डेन्जर चाहिँ एरियाको सकियो। अस्ट्रिच चाहिँ अमेरिकन अस्ट्रिच, अफ्रिकन रहेछ, अफ्रिकाको देख्न सक्नुहुनेछ होइन, अफ्रिकन हो।
अब कति छ हामी अलिक थुप्रो छ क्या है।
अब सकियो,
कति मिनट हो? 4 बजी त पुग्नु भयो।
4 बजी 20 मिनट।
कति बजी हेर त?
छ टाइम जति।
41।
बेङ्गल टाइगर चाहिँ इन्डियाबाटै आइछ। अहिले गुम्बाक्यान जङ्गल सफारी आइएको छ होइन। खै जनावरहरू त देखाएको छैन यार। ऊ अस्ट्रिच त्यहाँ रहेछ,
त्यो पैसा
Largest bird in the world भनेर चाहिँ अस्ट्रिचलाई चिनिन्छ।
खोइ चेरी, खोइ देखाइदियो देखाइदियो, खै
हेर छैन हौ।
ऊ त्यहाँ, ऊ
देखाइदियो नि त, खै खै देखाइदियो खै।
ऊ त्यहाँ, ऊ त्यहाँ छ अरे, ओ चिया गरिदेऊ। एकदम स्पिड दौडिन्छ अरे नि यो त,
दौडिन्छ त मान्छेभन्दा पनि बढी कुद्छ। चित्तहरूले त सिक्दै मित्दै गर्न सकिँदैन। अन्डा नि यत्रो हुन्छ यसको त।
बिचरा बिरामी रहेछ यार यो।
हो र
हो
कुन यो होइन बुढो भयो होला सायद, पङ्गेटा पनि त्यस्तो रहेछ।
हो, रियाल चुहायो के, हाँची गरे हो कि खै थाहा भएन। त्यहाँ दामी रकहरू पनि होइन, ठ्याक्कै अफ्रिकन टाइपको डिजाइन यो ऊहरू जस्तो के। यसमा हिउँ पऱ्यो भने त दामी देखिन्छ त यार। यस्तै त होला नि पहाडको हिउँहरू पर्ने।
यस्तै त हो नि। ठिकै हो नि, यस्तो यस्तो खोस खोस हिँड्दै चढ्दै।
ल अब हामी निस्किने बेला भयो, अहिले घाम एकदम छ।
जेब्रा आयो, जेब्रा र के अरे अर्ना आयामा यामा अर्नाले पो बाटो काटिरह। एउटा जेब्राले रोक्यो फेरि।
जेब्राले चाहिँ बाटो रोकिदियो हेर्नु, बाटैमा हिँडेको छ।
ओए भैँसी पनि आयो।
ए भैँसी पनि आयो यहाँ। ए आमा भैँसी बाटो काट्ने ठाउँ बेला पो रहेछ।
नेपालको भैँसी हो त्यही छ त यार।
है।
मेरो भैँसी थियो सानो सानोमा हेरिन्थ्यो।
सानो एउटा त्यता यता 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 उता जुस पनि रहेछ।
ए अघिकै बफेलोहरू होइन र?
उताको बाटो आइयो।
आयो माथि आयो गएको।
ओ बाख्रा अरे यार,
हेर न, हेर न,
ओ पहाड चढ्दैछ बाख्राहरू। यो पहाड चढ्ने बाख्राहरू होला के, त्यो फिल्महरूमा देखाउँछ नि।
अँ त्यो एकदम करकर चढेर हिँड्ने।
अँ पहाडबाट
के हो
आबी
आबे रे, यहाँ चाहिँ अनौठो के है बाख्राहरू चाहिँ। हामी यसैको मासु खान्छ, अब गर्ने के हो।
यो? बाख्रा होला त यो।
बाख्रा
बाख्राकै प्रजातिमा, तर यो पहाडहरूमा चाहिँ हुने सिङलै थाहा पाइने यार।
हेर न कस्तो भैँसी आयो यार आमा।
ऊ राँगो भइछ, राँगो धन्न ठोकेन।
ऊ हानेर सिसा सिसा फुटाइदियो भने।
ब्युटी ब्युटी घोडा, जेब्रा जेब्रा जेब्रा। बेङ्गल घोडा र यो ऊ चाहिँ सेम सेम देखिने कि है। घाम यार ट्याक्कै। फेरि हामी चाहिँ अब फेरि अघिकै ठाउँमा आइयो।
अब निस्किने ल।
अब निस्किने,
सक्यो पैसा, अब सक्यो पैसा।
पैसा सकियो, 2700 जाम सकियो। आज जङ्गल सफारी सकियो, सबैजनाले हेर्न सक्नुहुनेछ।
अच्छा सक्यो।
फाइनल्ली आजको रमाइलो चाहिँ अब सकियो।
चल्ला त भोक लाग्यो कि।
अब फेरि अब घर जाने तर्खर रहेको छ हाम्रो होइन। सबैजनालाई अब रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट।
खै रामेन अब जाने होला है,
अब निस्केपछि बस्ने हो कि यहाँनिर? बस्ने हो कि यहाँनिर एकछिन?
अब के हुन्छ अब यहाँ?
के हुन्छ,
नानीलाई दुध ल्याउनु।
इबोएन्तोहरू फास्ट फुड ड्रिङ्क सब रहेछ।
के के छ?
यहाँ म्याप दिएको होला, Gunma safari park today. आमामा,
अय्यामा, अब मारे छोरीले।
thank you, thank you so much.
अड्क्यो।
के अड्क्यो?
र अब ट्याप दिने होला।
ありがとうございます。
はい、ありがとうございます。एकदम बलियो हुँदो रहेछ यार, वेटी वेटी थियो।
जापानै बनेको होला। अस्ति 3200 भन्दा त यो 2700 धेरै राम्रो लाग्यो है, चित्त बुझ्यो।
चित्त बुझ्यो।
कस्तो त जाडो थियो।
हावा बेसरी चलेको। त्यो रोड टेपिङ पनि रहेछ त, कता हो त्यो?
यसरी आज त खोइ त्यो फेरि उतातिर होला।
ए यहाँबाट होला, ऊ त्यहाँबाट जाने, ऊ कोइनबाट।
अँ त्यहीँबाट रहेछ,
ए गेमहरू खेल्ने ठाउँहरू पनि रहेछ है। तपाईँहरूको लागि चाहिँ स्वागत छ। अब जाने कि नजाने भन्ने तपाईँहरूको कुरा हो। र गाडी पार्किङ गर्न लगाइरहेका छौँ हामी। यो दुईवटा गाडी हाम्रो, अब तेस्रो गाडी पनि त्यहीँ अटाउँछ होला दाइ।
यहीँ अटाउँछ, यहीँ हाल्ने खोजेँ मैले।
कहाँ जानु र?
खाना खाजा खाने होला अनि गफसफ गर्ने, अनि दायाँ बायाँ अब योजना के हो।
नानीलाई दुध बनाइदिनु न।
नानीलाई खुलाउनु ल।
ल तोरिया एकछिन स्टप गरौँ।
र अहिले यो रोलर कोस्टर हामी चाहिँ अहिले यहाँ खेल्न गइरहेका छौँ। सरी,
それでやばいと思った。どうしよう、飛んでったら。
どちらですか？
はい、一人。はい。
はい。रहेका छौँ, हेर्न सक्नुहुनेछ। के रहेछ? यसमा चाहिँ 10 मिनट लाग्ने रहेछ यो। यहाँबाट हेर्न सक्नुहुनेछ म पुरै दृश्य गुम्बाकेनको।
पनि रहेछ यार। म चाहिँ पुरै बिन्दास आफ्नो पारामा खेल्न आइरहेको छु। उनीहरू अरू गेम खेल्न जानुभएको छ। दिदी दाइ भाउजू सम्पूर्ण आफ्नो आफ्नो गेम खेल्न जानु भइरहेको छ। उतापट्टि भालु पनि रहेछ, हेर्न सक्नुहुन्छ। र उतापट्टि गेम खेल्ने ठाउँ छ। 10 मिनट लाग्छ अरे है यो गेम खेल्न चाहिँ, 10 मिनट। र देख्न सक्नुहुनेछ उतापट्टि मेरो अनुहार देखिया कि नै कुन्ने, मैले धेरै जुम जुम गरेर चाहिँ अब खिचेको कारणले गर्दाखेरि पनि देखेको छ कि छैन थाहा छैन। 10 मिनट लाग्छ गरे यो गेम। ए हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ भने योन्ज्यू मिटर भनेर लेखेको छ है। योन्ज्यू मिटरको छ अरे। योन्ज्यू मिटर भनेपछि त धेरै अग्लो यार। रोलर कोस्टर यहाँदेखि पुरै पहाड खिच्छु भने नि पाउँदो रहेछ पुरै। हामी अघि त्यो गाडीमा चाहिँ उता गइएको थियो, यतापट्टि गुम्बाकेनको त्यो तल्लो भेग म अघि त्यही खेलेको है। अघि हो यो खेलेको, मजा आएको थियो, मजा एकदमै सिरिङ्ग बनाउँदो रहेछ। म गेम खेल्न पाउँदिनँ कि भन्ने सोच उस थियो, 4:10सम्म भएको भएर। र जङ्गल सफारीको लागि चाहिँ अगाडिपट्टिको इन्ट्री गेट, जति माथि माथि गयो त्यति डर लागिरहेको छ है। लास्टै माथि चाहिँ यार, एक्लै छु कि एक्लै यार, एक्लै के मजा आएर भन्नु होला है। मजा अब त लिनु परेको नि एक्लै भए पनि। र यतापट्टि यो मिठो सुन्दरता कसम से, यता यो जङ्गल सफारीको यो दृश्य र रोटेपिङको यो ठुलो रोटेपिङ होइन, तलपट्टि हेर्न पनि डर लागिरहेको छ, मोबाइल खस्छ कि भन्ने डर, दुईवटा हातले समातिरहेको छु। र अझै जुम गरेर देखाउँछु होइन, पुरै एउटा पहाडमा पुरै सोलर प्यानल लगाएको छ उतापट्टि। र यो दृश्य हेरिरहन्छ होइन। कसम से यार माथि आइसकेपछि त लास्टै जाडो हुँदो रहेछ। त्यो गयो हेर्नु है त। अब मैले अघि खेलेको त्यही हो सबभन्दा डर लाग्दो, मजै आएन नि होइन डर लाग्दो खेल्न भने। मेरो सोच नडराओस् भनेर हो कि बिस्तारै चल्दो रहेछ होइन। कसम यार यहाँ त जाडो त लास्टै छ यार। त्यही हो, स्टेसन रहेको छ, त्यो स्टेसनमा म यो झुल्केको किरणले खिच्छु है त। अरूले भन्छन् किरण पऱ्यो यताबाट खिच्दाखेरि राम्रो देखिन्न भन्छ, मलाई किरणको यो फोकस जुन लाइटिङ दिइरहेको छ यो त एकदम मनपर्छ। छड्काएर यो पुरा फ्ल्यासले चाहिँ यो पुरै किरणको डुब्न लागेको जुन यो म अहिले सबभन्दा टपमा आएको छु है।
सबभन्दा टपमा म यहाँबाट पनि जनावरलाई चाहिँ हेर्छु है त। मेरो लेन्स कतिको छ हेर्छु पहिला क्यापेसिटी। र मेरो ग्रुपहरू चाहिँ खेल्न गएको त्यहाँ हो। म लास्टै टपमा छु अहिले यार, तल हेरेर नि डर लागिरहेछ हौ मलाई त। यो यम्मा र यो घामको किरणलाई चाहिँ मैले फोकस गर्न मन लागिरहेको छु एकदम। What beauty यार, अस्ताउनु लागेको। र सफारी जाने त्यो गाडीहरू आएर त्यहाँबाट हेर्दै हेर्दै जाने ठाउँ हो त्यो। र यो पुरै पहाड टापुमा के रहेछ कुन्नि होइन। म टोपी टाइट लिएर आएको थिएँ र यार धन्न धेरै यार